नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुबाट सञ्चालन भइरहेको यो ऱ्यापिड फायर सेसनमा। तपाईँहरूले यति बेला मलाई हेर्दै हुनुहुन्छ सन्तोष खड्का सरको फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, ल ट्याक्क कमेन्ट गर्नुहोस् साथीहरू। अब 9 बजिसकेपछि यहाँहरूको नियमित होइन ड्युटी नै छ सन्तोष खड्का सरको फेसबुक पेज हेर्ने र ट्याक्कसँगले लाइभमा जोडिने है। ल हामी अलिकति ढिलो आयौँ आज, आउँदा आउँदै बाटोमा ढिलो भयो होइन त साथीहरू। अब तपाईँहरूले एकदमै धेरै प्रतीक्षा गर्नुभएको एम्बिसन गुरुमा भौतिक रूपमा, अनलाइनमा त भइ नै रहेको थियो, भौतिक रूपमा तपाईँहरूले सेक्सन अफिसरको क्लास एकदमै धेरै खोज्नु भएको थियो। पछिल्लो समय हामीले सञ्चालन गऱ्यौँ। फर्स्ट पेपर अर्थात् एमसिक्यूको क्लास सञ्चालन गरिरहँदाखेरि तपाईँहरूले एकदमै धेरै खोज्नु भएको क्लास थियो लेखनसिपको क्लास, त्यो पनि इङ्ग्लिस मिडियमबाट। अब यी भोलिबाट इङ्ग्लिस मिडियमको क्लास सुरु हुँदैछ। एम्बिसन गुरुको फिजिकल क्लासमा इङ्ग्लिस मिडियममा क्लास हुँदैछ। कति बेला त भन्दाखेरि 6, 7, 8 3 दिन निशुल्क रहेको छ। बिहान 6:30 बजे कक्षा हुँदैछ। इङ्ग्लिस मिडियमबाट पनि हुन्छ, नेपाली मिडियमबाट पनि हुन्छ। अब तपाईँ लेखनसिपको तयारी गर्न चाहनुहुन्छ भने लेखनसिपको तयारीको लागि चाहिँ तपाईँ भोलि 6:30 बजे एम्बिसन गुरुको पुतली सडक बिल्डिङमा आइसक्नुपर्ने हुन्छ। तपाईँलाई फर्दर मोर डिटेल्सको लागि चाहिँ यहाँनिर हटलाइन नम्बर राखिएको छ। यो हटलाइन नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला र तपाईँ खुरुक्कसँगले आउनुहोला। हुन्छ? ए ल हिँड्यो त। 5970288 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू पढ्न आउनुहोला। 3 दिन निःशुल्क छ कक्षा, कुनै पनि शुल्क लाग्ने छैन हैन। ल ग्रान्ड ओरिएन्टेसन क्लासमा यहाँहरूको ग्रान्ड इन्ट्री होस् 3 दिनको लागि है त। म अगाडि बढ्न चाहेँ। अर्को हेर्नुहोस् त, अर्को नायब सुब्बाको पनि इङ्ग्लिस मिडियमबाट यदि तपाईँ पढ्न चाहनुहुन्छ भने भोलिबाट क्लास सुरु भइसकेको छ। नेपाली मिडियमबाट पनि भोलिबाट रिटर्नको क्लास व्यापक रूपमा सुरु भइसकेको छ। 3 दिने निःशुल्क कक्षा रहेको छ। It's also grand orientation class है। फर्दर मोर डिटेल्स यहाँनिर कन्ट्याक्ट नम्बर छ, तपाईँहरूले यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्ने। ओके, नेक्स्ट हेर्नुहोस् त, ब्याङ्किङ तथा सङ्गठित संस्थाको प्री टेस्टको क्लास हैन, प्री टेस्टको क्लास व्यापक रूपमा सञ्चालन भइरहेको छ। अब भ्याकेन्सी साउन 7 गते आउने भनेर हल्ला चलिरहेको छ हैन। भ्याकेन्सी भन्दा नि अब यो तपाईँहरूको प्री टेस्टको लागि चाहिँ इक्जाम डेट आउँछ। इक्जाम डेट आइसकेपछि तपाईँहरूको सम्भवतः असोजभित्रमा परीक्षा हुन्छ। यसको पनि 3 दिने निःशुल्क कक्षा रहेको छ। 6, 7, 8 बिहान 6:30 बजे यहाँहरूको ग्रान्ड इन्ट्री होस् है। ल अब यहाँनिर डिटेल्सको लागि चाहिँ कन्ट्याक्ट नम्बर दिएको छ। यो दिएको कन्ट्याक्ट नम्बरमा हजुरहरूले कन्ट्याक्ट गरेर पढ्न आउनुहोला। म अगाडि बढेँ आजको हाम्रो ऱ्यापिड फायर सेसनतर्फ। ल साथीहरू, पछिल्लो समय कोही जोडिनु भएको छ भने यहाँहरूलाई मैले हार्दिक स्वागत गरेँ। भोलिबाट हामी के को क्लास सुरु गर्दैछौँ त भन्दाखेरि अफिसर नासुको इङ्ग्लिस र नेपाली मिडियमबाट क्लास सुरु गर्दैछौँ भनेदेखि प्री टेस्टको ग्रान्ड कक्षा सञ्चालन भइरहेको छ। यहाँको उपस्थिति रहोस्। आजको लागि पहिलो प्रश्न यहाँको स्क्रिनमा क्वेसन यस्तो छ। ल, विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर कुन हो? टोकियो जापान, लन्डन बेलायत, पुन्टा एरिनास बोलिभिया, लापाज। ल कमेन्ट गर्नुहोस्। ल पहिलो प्रश्न तपाईँको स्क्रिनमा आइसकेको छ। यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो होइन त? विश्वको सबैभन्दा दक्षिणमा पर्ने सहर कुन हो भनेर प्रश्न रहेको छ। यसको यहाँहरूले एन्सर के कमेन्ट गर्नुभयो भन्नुहोस् त। ल फटाफट एन्सर कमेन्ट गर्ने, हामीसँग धेरै समय छैन। यसको सही एन्सर यदि तपाईँहरूले पुन्टा एरिनास दिनुभएको छ भने तपाईँको एन्सर सही भइसकेको छ, होइन भने तपाईँले यसलाई करेक्सन गर्नुहोला है त। टोकियो जापान भनेको धेरै जनसङ्ख्या भएको सहर होइन, धेरै जनसङ्ख्या सङ्ख्या भएको सहर कुन हो त भन्दाखेरि टोकियो हो, जुन चाहिँ जापानमा रहेको छ हैन। त्यस्तै गरी बोलिभिया भनेको अग्लो स्थानमा भएको राजधानी कुन हो त भन्दाखेरि राजधानी यही हो, बोलिभिया हो। यो बोलिभिया कहाँको राजधानी हो त भन्दाखेरि लापास देशको चाहिँ राजधानी हो। ल, यसको सही आन्सर दिनुहुने सबैजना साथीहरूलाई शुभकामना। म गएँ नेक्स्ट क्वेसनतर्फ। नेक्स्ट क्वेसनमा जानुभन्दा अगाडि साउन 7 गते प्री टेस्टको इक्जाम डेट आउँछ। यहाँहरूको तयारी कस्तो हुँदैछ? यदि तपाईँहरूले तयारी गर्न सुरु गर्नुभएको छैन भने भोलिबाट सुरु गर्नुहोस् है। कसरी गर्ने भन्ने लागिरहेको छ भने भोलि बिहान 6:30 बजे पुतली सडकको एम्बिसन गुरु बिल्डिङमा आउनुहोला। ल, नेक्स्ट क्वेसन यहाँको स्क्रिनमा। नेपालको सोह्रौँ आवधिक योजना कहिले पारित स्वीकृत भएको हो? 2081 वैशाख 1, 2081 ज्येष्ठ 1, 2081 असार 1, 2081 साउन 1। ल, कमेन्ट गर्नुहोस् त। यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो हैन? ल हेर्नुहोस् त, यसको सही एन्सर कतिजनाले कमेन्ट गर्नुभयो? ल, तपाईँलाई धन्यवाद है। सबैजनाको एन्सर बी आइरहेको हो। भन्नुहोस् त, यदि तपाईँको एन्सर बी आएको छ भने तपाईँको एन्सर राइट भएको छ। यदि तपाईँको एन्सर बी छैन भने तपाईँले यसलाई करेक्सन गर्नुहोला हैन। नेपालको सोह्रौँ आवधिक योजनाको अवधारणा कहिले आयो त? अवधारणा कहिले आयो त साथीहरू भन्दाखेरि 2080 साउन कति गते त? 16 गते यसको अवधारणा आयो। यसको पारित भनौँ यसलाई, पारित अथवा स्वीकृति चाहिँ कहिले भयो त भन्दाखेरि स्वीकृत भयो विक्रमसम्म 2081 ज्येष्ठ 1 गते स्वीकृत भयो। अब यसको नारा के छ हैन? नारा भन्दाखेरि सुशासन, सामाजिक न्याय हो र समृद्धि रहेको छ। यसका लक्ष्यहरू कतिवटा रहेका छन् त भन्दाखेरि लक्ष्यहरू जम्मा जम्मी 40वटा रहेका छन्। 40वटामा सुशासनका 10वटा लक्ष्यहरू रहेका छन्, सामाजिक न्यायका 10वटा लक्ष्यहरू रहेका छन् भनेदेखि समृद्धिका चाहिँ कतिवटा लक्ष्यहरू रहेका छन् त भन्दाखेरि 20वटा लक्ष्यहरू रहेका छन्। ल, यसको पनि सही एन्सर मिलाउनु भयो होला होइन त? कतिजना साथीहरूले मिलाउनु भयो? जतिजना साथीहरूले यसको सही एन्सर कमेन्ट गर्नुभयो बी भनेर, तपाईँहरू सबैजनालाई शुभकामना। म अगाडि बढेँ नेक्स्ट क्वेसनतर्फ, क्वेसन नम्बर 3। ल हेर्नुहोस् त, विश्वमै पहिलो पटक उच्चतम स्थानमा डान्स कोरियोग्राफी गर्दै गिनिज बुक the world रेकर्डमा आफ्नो नाम दर्ता गराउन सफल व्यक्तित्व को हुन्? एरिका गुरुङ र हेमन्त पाल, सुरेन्द्र राई र सुसन तामाङ, कविता भट्ट र विनयराज पाण्डे, माथिका कुनै पनि होइन। ल, समय समाप्त भइसकेको छ। यसको पनि यहाँहरूले सही एन्सर कमेन्ट गरिसक्नुभयो होइन त? के हो मेरो त एकदम यो एसीले हो कि क्या हो, गयो त आवाजै भित्र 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 हराइसक्यो त। भन्नुहोस् त, बोल्नै नसक्ने हो कि क्या हो अन्त्यसम्ममा? ल साथीहरू, यसको पनि यहाँहरूले सही एन्सर कमेन्ट गरिसक्नु भएको छ। कोही साथीहरू बाँकी हुनुहुन्छ कमेन्ट गर्न भनेदेखि प्लिज हरी अप, छिटो गरिहाल्नुहोस् त कमेन्ट। फटाफट कमेन्ट गर्नुहोस्। ल कमेन्ट गरुन्जेल म तपाईँहरूलाई एउटा कुरा देखाउन गई देखाइदिइहाल्छु।
है त। हेर्नुहोस् त, अब मैले तपाईँहरूलाई बार बार के भनिरहेको छु भनेदेखि प्री टेस्टको क्लास चाहिँ सञ्चालन भइरहेको छ एम्बिसन गुरुमा। यदि तपाईँ पढ्न चाहनुहुन्छ भनेदेखि भोलिबाटै पढ्न आउनुहोला। कोही साथीहरू पढ्ने हुनुहुन्छ भनेदेखि उहाँलाई पनि भोलिबाटै पढ्न पठाइहाल्नुहोला। अब यो भोलि पर्सि 3 दिनको ग्रान्ड ओरिएन्टेसन क्लास रहेको छ। यो ग्रान्ड ओरिएन्टेसन क्लास चाहिँ सकभर कसैले पनि मिस नगर्नुहोला, होइन। अब यहाँनिर चाहिँ तपाईँहरूलाई हरेक कुरा कसरी पढ्नेदेखि लिएर सबै कुराको जानकारी चाहिँ दिइनेछ। अब तपाईँहरूको यदि रिटर्नलाई राम्रो बनाउने सोच छ भनेदेखि इङ्ग्लिस नेपाली दुइटै मिडियमबाट क्लास हुन्छ। तपाईँ कुन मिडियमबाट पढ्न चाहनुहुन्छ तपाईँहरूले ट्याक्कसँगले भन्ने पढ्न सुरु गरिहाल्ने है। भोलि हो ओरिएन्टेसन, भोलि पर्सि 3 दिन छ। कस्तो गाह्रो भयो त मलाई त। ल, यसको सही एन्सर हेर्नुहोस् त, सुरेन्द्र राई र सुसन तामाङ रहेको छ, होइन। विश्वमै पहिलोपटक उच्च स्थानमा डान्स कोरियोग्राफी गर्दै गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा चाहिँ आफ्नो नाम दर्ता गराउन सफल दुई व्यक्तित्व रहनुभएको छ। उहाँहरूले सोलुखुम्बुमा चाहिँ के गर्नुभएको थियो त भन्दाखेरि डान्स कोरियोग्राफी गर्नुभएको थियो। काला पत्थर होइन। यसको उचाइ लगभग कति त भन्दाखेरि 5441 मिटर लगभग है, यो ठ्याक्कै यति नै चाहिँ होइन, को उचाइमा चाहिँ उहाँहरूले कोरियोग्राफी गर्नुभएको थियो, होइन। को को हुनुहुन्थ्यो त भन्दाखेरि सुरेन्द्र राई र सुसन तामाङ हुनुहुन्थ्यो। उहाँहरूले 2081 साल यो जेठतिरको कुरा हो है त। ल, यसको सही एन्सर दिनुहुने सबैजना साथीहरूलाई शुभकामना। म अगाडि बढ्न चाहन्छु क्वेसन नम्बर 4 तर्फ। होचो हिमालयको नामले चिनिने पर्वत श्रेणी तलका मध्ये कुन हो? चुरे पर्वत श्रेणी, महाभारत पर्वत श्रेणी, पहाडी श्रेणी, मध्यभूमि श्रेणी। ल कमेन्ट गर्नुहोस्। ल साथीहरू, यसको तपाईँले सही एन्सर दिइसक्नु भएको छ। कोही बाँकी हुनुहुन्छ त? कसैलाई कमेन्ट गरौँ गरौँ लागेको छ? यदि छ भनेदेखि ट्याक्क यहाँहरूले कमेन्ट गर्नुहोला, ठिक छ? छैन भने म अगाडि बढ्न चाहन्छु। साथीहरू, अब कन्फ्युज भन्ने कुरो जिन्दगीमा हुँदै गर्छ, कन्फ्युज धेरै नहुनुहोस्, लाइभ सेयर गर्नुहोस्। कस्तो गाह्रो भएको, लाइभ सेयर गर्नुहोस्। अनि अर्को कुरा भनेको के गर्नुहोस् त, कमेन्ट गर्नुहोस्। हामी यसको डिस्कसन गरि नै हाल्नेछौँ, हुन्छ? ल, हामी टाइम वेस्ट गर्दैनौँ। यसको सही एन्सर हेर्नुहोस्। होचो हिमालयको नामले चिनिने पर्वत श्रेणी कुन हो त? हामी सबैलाई थाहा छ, महाभारत पर्वत। यसलाई के पनि भनिन्छ त भन्दाखेरि hill station of Nepal. ल हेर्नुहोस् त, अथवा नेपालको हावाखोरी, नेपालको हावाखोरी, होइन। अब यो होचो हिमालयको सबभन्दा अग्लो स्थान चाहिँ कुन हो त भन्दाखेरि सैलुङ हो। यो कहाँ पर्छ? दोलखामा पर्छ। यसको उचाइ कति छ भन्छ त भन्दाखेरि, अब यसको उचाइ चाहिँ के हुन्छ त भन्दाखेरि फरक सोर्समा चाहिँ फरक फरक भेटिन्छ, होइन। अब काहीँ चाहिँ तपाईँको 3500 भेटिन्छ, काहीँ 3200 भेटिन्छ, काहीँ 3100 भेटिन्छ। अब यसको पछि चाहिँ म लागिनँ, मैले तपाईँहरूलाई सिम्पली के भने त सैलुङ दोलखामा पर्छ। यसको उचाइ अब तपाईँहरूलाई चाहिँदैन, लगभग 3500 मिटरको हाराहारीमा रहेको छ। अब यसले ओगटेको क्षेत्रफल भनेर सोध्यो भनेदेखि, क्षेत्रफल भनेर यदि तपाईँहरूलाई कहिलेकाहीँ जिन्दगीमा सोध्यो भने के भन्नुहोस् त भन्दाखेरि 25.8% क्षेत्रफल चाहिँ यो महाभारत पर्वत श्रेणीले ओगटेको छ है। ल, यसको सही एन्सर कमेन्ट गर्ने सबैजना साथीहरूलाई शुभकामना। म गएँ क्वेसन नम्बर 5 तर्फ। क्वेसन नम्बर 5 को एन्सर कमेन्ट गर्नुहोस्। स्याङबोचे विमानस्थल कुन जिल्लामा रहेको छ? शङ्खसभा, सोलुखुम्बु, खोटाङ, ओखलढुङ्गा। ल कमेन्ट गर्नुहोस्।
ल कृष्णजी, यहाँको कमेन्ट मैले देखेँ, यहाँलाई मैले स्वागत गरेँ है। ल ठिक छ, ओके, आउनु पऱ्यो नि त हजुर, हजुर नायक पो आउने होइन। स्याङबोचे विमानस्थल कोही हुनुहुन्छ यो स्याङबोचे विमानस्थलको छेउछाउबाट छ हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् त, म यहाँको कमेन्टको बेताब प्रतीक्षामा छु। ल सेयर गर्नुहोस् है, सेयर चाहिँ गर्नु पर्यो। कोही हुनुहुन्छ? खोइ कोही देख्दिनँ त। ल हस् हजुर, कति माया गर्नुभएको अर्जुन सर। ल ओके, यसको सही एन्सर हेर्नुहोस् है त, सोलुखुम्बु जिल्लामा पर्छ होइन। अब यसको उचाइको कुरा गर्नुहुन्छ भने यो नेपालको सबैभन्दा उच्च स्थानमा रहेको विमानस्थल हो। 3700 कति 3749 मिटरको हाराहारीमा चाहिँ यसको उचाइ रहेको छ। यो जिल्ला कुन हो त? सोलुखुम्बु हो। अब नेपालको सबैभन्दा उच्च स्थानमा रहेको अथवा अग्लो स्थानमा रहेको विमानस्थल कुन हो त भन्दाखेरि यही विमानस्थल हो, स्याङबोचे विमानस्थल। त्यसो भए नेपालको सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल चाहिँ कुन हो त? नेपालको कमेन्ट गर्नुहोस् त, सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल चाहिँ कुन हो त भन्दाखेरि साथीहरू कोही हुनुहुन्छ? विराटनगरबाट, विराटनगर विमानस्थल यो कहाँ पर्छ त भन्दाखेरि मोरङ जिल्लामा पर्छ। यसको उचाइको कुरा गर्नुहुन्छ भने यो कति उचाइमा फैलिरहेको छ त भन्दाखेरि 72 मिटर, समुद्री सतहबाट 72 मिटरको उचाइमा चाहिँ यो विमानस्थल रहेको छ है। ल यसको पनि सही एन्सर कमेन्ट गर्नुहुने सबैजना साथीहरूलाई शुभकामना। म क्वेसन नम्बर 6 तर्फ अगाडि बढ्छु, बढौँ। कस्तो गाह्रो भएको हौ। ल क्वेसन नम्बर 6 को सही एन्सर कमेन्ट गर्न रेडी हुनुहोस् त। क्वेसन नम्बर 6 को क्वेसन यस्तो छ, साल्पा पोखरी कुन जिल्लामा अवस्थित रहेको छ? सुर्खेत, भोजपुर, बाराहा, उदयपुर। ल कमेन्ट गर्नुहोस् त। आज मलाई बोल्न देला जस्तो छैन। ल होइन, आज मलाई तपाईँ यो चिसोले बोल्न देला जस्तो अवस्था छैन। तपाईँ घाँटी समातिरहेको छ, भोलि छुट्टी होला जस्तो छ। ल एकपल्ट सेयर गर्नुहोस् त, सबैजनाले सेयर गर्नुहोस् त। तपाईँ सेयर गर्न चाहिँ लास्ट अल्छी गर्नु कि, अरू कुरा त सब ठिक हो होइन। ल भोजपुर हेर्नुहोस् त, साल्पा पोखरी कुन जिल्लामा अवस्थित रहेको छ त भन्दाखेरि भोजपुर जिल्लामा हो। बुलबुले ताल कहाँ पर्छ त? बुलबुले ताल कहाँ पर्छ त भन्दाखेरि सुर्खेतमा पर्छ होइन। यहाँ कामिनी दह कहाँ पर्छ त भन्दाखेरि दह यो बारा जिल्लामा पर्छ। रौता पोखरी, रौता माई अथवा रौता पोखरी होइन, पोखरी कहाँ पर्छ त साथीहरू भन्दाखेरि मेरो घरमा पर्छ। ए मेरो घरभन्दा अलिकति माथि होइन। आज होइन भोलि छुट्टी गर्नुपर्छ। ल भोजपुर यसको सही एन्सर रहेको छ। साल्पा पोखरीको वरिपरि कोही हुनुहुन्छ पौडी खेल्ने? यो पोखरीमा पौडी खेल्ने कोही हुनुहुन्छ भन्नुहोस् त। ल म अर्को क्वेसनतर्फ अगाडि बढेँ। क्वेसन नम्बर कति? 7, 7 करोडको लागि यहाँहरूको स्क्रिनमा क्वेसन राख्न चाहन्छु। यसको सही एन्सर कमेन्ट गरिहाल्नुहोस् त। ल प्रधानमन्त्रीले राष्ट्रपति समक्ष शपथ लिनुपर्ने व्यवस्था नेपालको संविधानको धारा कतिमा व्यवस्था गरिएको छ? धारा 77, धारा 78, धारा 79, धारा 80। ल कमेन्ट गर्नुहोस्।
ल, समय समाप्त भइसकेको छ। अब यहाँहरूले यसको पनि सही आन्सर कमेन्ट गरिसकेको हुनुपर्छ पक्कै पनि। कसैले यहाँ डी कमेन्ट गर्नुभएको छ, भन्नुहोस् त। लक्ष्मीजी के भन्दै हुनुहुन्छ? बढुवा क्लासै छैन हजुर, बढुवा क्लास छैन, नबढुवाको मात्रै हो है। ल, घाँटी च्याप्प समातेको। ल हेर्नुहोस् त, यसको सही आन्सर यहाँहरूले कमेन्ट गरेको हुनुपर्छ। प्रधानमन्त्रीले राष्ट्रपति समक्ष शपथ लिनुपर्ने व्यवस्था नेपालको संविधानको धारा 80 मा व्यवस्था गरिएको छ। यदि कसैले 80 कमेन्ट गर्नुभएको छ भने तपाईँहरूको आन्सर राइट भइसकेको छ, जस्तो चाहिँ के हो त गलत हो। यहाँ हेर्नुहोस् त, अब यसमा चाहिँ धारा 77 मा के को व्यवस्था गरिएको छ त भन्दाखेरि प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्था, प्रधानमन्त्री तथा मन्त्रीको चाहिँ पद रिक्त हुने अवस्था कहाँ व्यवस्था गरिएको छ त भन्दाखेरि धारा 78 मा व्यवस्था गरिएको छ। र यहाँ चाहिँ मन्त्री हुनको लागि चाहिँ के हुनु भएन त भन्दाखेरि सङ्घीय संसद हुनु भएन, सङ्घीय संसद हुनु भएन। यसको व्यवस्था कहाँ गरिएको छ त भन्दाखेरि धारा 78 मा गरिएको छ है। त्यस्तै गरी अर्को भनेको धारा 79 मा चाहिँ के छ त भन्दाखेरि प्रधानमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक, हैन, पारिश्रमिक र सेवा सुविधाहरू, सेवा सुविधा, एउटा मन्त्रीले के के पाउने, एउटा प्रधानमन्त्रीले के के पाउने भन्ने कुरा चाहिँ धारा 79 मा व्यवस्था गरिएको छ भनेदेखि शपथ लिनुपर्ने कुरा, हैन, शपथ कोसँग त भन्दाखेरि प्रधानमन्त्रीले राष्ट्रपति समक्ष कार्यभार सम्हाल्नुभन्दा अगाडि शपथ लिनुपर्ने व्यवस्था चाहिँ धारा 80 मा व्यवस्था गरिएको छ है त। ल साथीहरू, अब तपाईहरुले यो कुरालाई पनि अलिकति मध्यनजर गर्नुहोला। क्वेसन नम्बर 8, तलका मध्ये युएनओको महासचिव पदमा एक कार्यकाल मात्र बिताउने एकमात्र महासचिव को हुन्? Trygve Lie, U Thant, Ban Ki Moon, Boutros Boutros Ghali. ल, सही आन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो हैन। तलका मध्ये युएनओको महासचिव, हालसम्म युएनओको महासचिवमा कतिजना हुनुहुन्छ त भन्दाखेरि 9 जना हुनुहुन्छ हैन। 9 जना मध्ये एक कार्यकाल मात्र बिताउने, युएनओको महासचिवको पदमा चाहिँ न्यूनतम एक कार्यकाल र अधिकतम 2 कार्यकाल बिताउन पाउने, यानि कि 10 वर्ष बिताउन पाउने प्रावधान रहेको छ। जसमध्ये ट्रेकबेलीले पहिलो, उनी के हुन् त युएनओको पहिलो महासचिव हुन्, युएनओको पहिलो महासचिव उनी हुन् हैन। उनी उथान्त एसियाको पहिलो महासचिव, एसियाको पहिलो महासचिव हैन। व्यक्तिको हिसाबले हेर्ने हो भने चाहिँ उनी ड्र्याग सोल्ड पछि को हुन्, तेस्रो हुन्। वान की मुन भइहाल्यो। बुत्रोस बुत्रोस घालीले चाहिँ के गरेका थिए त भन्दाखेरि एक कार्यकाल मात्र बिताएका थिए, उनी नेपाल पनि आएका थिएनन्, नेपाल पनि उनी आएका थिएनन् हैन। त्यही भएर एक कार्यकाल मात्र बितायो। हालको चाहिँ नौ महासचिव को हुन् त भन्दाखेरि नौ महासचिव को हुन् भन्दा एन्टोनियो गुटेरेस हुन्। उनको कार्यकाल कहिलेबाट सुरु भएको त भन्दाखेरि 2017 जनवरी 1 बाट सुरु भएको हैन। 2027 डिसेम्बर कतिसम्म त 31 सम्म चाहिँ उसको कार्यकाल रहनेछ। उनी 2080 साल कार्तिक कति गते त भन्दाखेरि कार्तिक 12 गते नेपाल भ्रमण गर्न आएका थिए। नेपाल भ्रमण गर्न आउने उनी कति हो त भन्दाखेरि औपचारिक छैठौँ र अनौपचारिक सातौँ महासचिव हुन्। ल, यसको सही आन्सर कमेन्ट गर्नुहुने सबैजना साथीहरूलाई शुभकामना व्यक्त गर्दै म क्वेसन नम्बर 9 तर्फ अगाडि बढ्छु। आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा प्राथमिक क्षेत्रको योगदान कति रहेको छ? 25.16%, 25.26%, 25.62%, 25.46%। ल, यसको सही आन्सर कमेन्ट गर्नुहोस् त। सही आन्सर कमेन्ट गर्नुभयो। ल, धेरै दिनपछि आउने साथीहरूलाई पनि धेरै धेरै स्वागत हैन। अब यो साथीहरू धेरैजनाले यसको सही एन्सर दिनु भएन होला क्या, यसको एन्सर बिगार्नु भयो। पक्कै पनि मलाई लागिरहेको छ तपाईँहरूले यसको एन्सर गुटुटु बिगार्नुहुन्छ। कसले बिगार्नु भयो हेर्छु ल। के लगाउनुपर्छ यसको एन्सर? ल, ए सबैको ए आइरहेको छ। अब म तपाईँहरूलाई भन्छु नि तपाईँहरूले कहाँ बिगार्नुभयो भनेर है। हेर्नुहोस् त, यसको सही एन्सर सी रहेको छ। ल, कतिजनाले सी लगाउनु भयो एकपल्ट कमेन्ट गर्नुहोस् त। सी मात्रै लगाउने साथीहरूले कमेन्ट गर्नुहोस् त। अन्ताजीले त ए लगाउनु भएको छ। जानुकाजीले पनि बिगार्नुभयो है। अरू सुधीरजीले पनि बिगार्नुभयो, सीता म्यामले पनि बिगार्नुभयो, हेमुले पनि बिगार्नुभयो, नेवार्नी क्विनले पनि, नेवारी क्विनले मिलाउनु भएको छ, भूमिका गैरेले म भन्नुभएको छ, I think बिगार्नुभयो होइन, सुम्निमा शाहले मिलाउनु भएको छ। ल, कतिजना साथीहरूले मिलाउनु भयो, उहाँहरू सबैजनालाई शुभकामना। हेर्नुहोस् त, आर्थिक सर्वेक्षण अनुसार जिडिपीमा होइन, नेपालको जुन जिडिपी छ त्यसमा कृषि क्षेत्रको योगदान कति हो त? कृषि क्षेत्रको योगदान चाहिँ, क्षेत्रको योगदान भनेर यदि तपाईँलाई सोध्छ भने तपाईँको answer there is no doubt कति त भन्दाखेरि 25.16%। यदि तपाईँलाई जिडिपीमा कृषि क्षेत्रको योगदान भनेर सोध्छ भने, तर तपाईँलाई प्राथमिक क्षेत्र भन्छ भने, प्राथमिक क्षेत्र भन्छ भने चाहिँ तपाईँले के भन्नु पर्यो त भन्दाखेरि 16.62% भन्नु पर्यो। प्राथमिक क्षेत्रमा दुईवटा कुरा हुन्छ, एउटा कृषि होइन, जुन तपाईँले भन्नुभएको नै हो 25.16%, र अर्को खानी तथा खनिज उत्खनन, यसको चाहिँ योगदान कति रहेको छ त भन्दाखेरि 0.46% रहेको छ होइन। अब यो सबैलाई जोड्दा कति हुन्छ त भन्दाखेरि 25.62% हुन्छ, जुन चाहिँ प्राथमिक क्षेत्रमा जिडिपीको प्राथमिक क्षेत्रमा चाहिँ योगदान पुर्याउने के रहेको छ त, हिस्सा रहेको छ। जुन हिस्सा हो कति त भन्दाखेरि 25.62% रहेको छ। कतिजनाले मिलाउनु भयो ल भन्नुहोस् त। म सधैँ आउँछु लाइभमा, 25 नै हो। ल गोमाजी, यी 25.62%। यसको सही एन्सर मिलाउने सबैजना ट्यालेन्ट हो है। जतिजनाले मिलाउनु भयो आफूले आफूलाई स्याबास दिनु होला। तपाईँले आर्थिक बुझ्नुभएछ भन्ने बुझेँ मैले। ग्रास फ्यामिली देखाएका मध्ये केसँग सम्बन्धित रहेको छ? उखु, गोलभेडा, जुट, अलैँची। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको पनि सही आन्सर दिइसक्नु भएको छ। कोही हुनुहुन्छ, कोही छुट्नु भएको छ भन्नुहोस् त। कोही छुट्नु भएको छ भने कमेन्ट गरिहाल्नुहोस्। ल सही एन्सर दिइसक्नु भएको छ। भरतजी के विधि ट्यालेन्ट हो हजुर त, जेको पनि एन्सर दिएको दिएकै गर्नुहुन्छ। पक्कै पनि यसको सही एन्सर उखु रहेको छ हैन। गोलभेडा भनेको रेड एप्पल हो, रेड एप्पल रातो रातो हुन्छ हैन। जुट भनेको वाणिज्यको के हो त? वाणिज्यको थैलो, थैली अथवा थैलो के हो त भन्दाखेरि जुट हो। अलैँची भनेको चाहिँ के हो त भन्दाखेरि अलैँची भनेको खोल्साको सुन, खोल्साको सुन भनेर भन्यो भने तपाईँको एन्सर के हुनुपर्छ? अलैँची हुनुपर्छ। गोलभेडा भन्यो भने रेड एप्पल हुनुपर्छ हैन। वाणिज्यको थैलो भन्यो भने जुट हुनुपर्छ। भनेदेखि ग्रास फ्यामिली चाहिँ के हो त? उखु हो है। उखु भनेको सबाना जङ्गल हो क्या, सबाना हैन। सबाना जङ्गलमा के पाइन्छ त? ग्रास फ्यामिली पाइन्छ। ग्रास फ्यामिली भनेको उखु हो। ल, यसको सही एन्सर दिनुहुने सबैलाई शुभकामना। क्वेसन नम्बर 11, जनमत सङ्ग्रह हुँदा नेपालको प्रधानमन्त्री को थिए? विश्वेश्वर प्रसाद कोइराला, सूर्यबहादुर थापा, मरिचमान श्रेष्ठ, मातृका प्रसाद कोइराला। ल कमेन्ट गर्नुहोस्। ल, समय समाप्त भइसकेको छ। जनमत सङ्ग्रह हुँदा नेपालका प्रधानमन्त्री को थिए? यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। तपाईँलाई जे आयो त्यही कमेन्ट गर्नुभयो, जसरी आयो त्यसरी कमेन्ट गर्नुभयो। लाइभ कहिले आउने र लाइभ सधैँ आउने 9 बजे सन्तोष खड्का सरको फेसबुक पेज मार्फत आउने है। ल हेर्नुहोस् त, यसको सही एन्सर रहेको छ एन्सर बी रहेको छ, सूर्य होइन। सूर्यले पोल्छ, सूर्यले पोलेपछि के हुन्छ? जनमत सङ्ग्रह हुन्छ होइन। जनमत सङ्ग्रह कहिले भएको थियो? 2037 सालमा भएको थियो है। विश्वेश्वर प्रसाद कोइराला भनेको को हो? बीपी कोइराला। बीपी कोइराला भनेको निर्वाचनबाट निर्वाचित हुने अर्थात् जनताले निर्वाचन गरेको पहिलो प्रधानमन्त्री को हो त? पहिलो प्रधानमन्त्री कसले त भन्दा निर्वाचन भएर होइन। निर्वाचन भनेको चुनाव कहिले भएको त? यो 2015 फाल्गुन 7 गते भएको। फाल्गुन कति गते त? 7 गते निर्वाचन भएको, के भन्छ, निर्वाचन भएर चुनिएको पहिलो प्रधानमन्त्री को हो त? बीपी कोइराला हो। सूर्यबहादुर थापा भनेको जनमत सङ्ग्रह हुँदाखेरि भएका प्रधानमन्त्री हुन्। मरिचमान श्रेष्ठ भनेको को हो त भन्दाखेरि पञ्चायतको के हुन् त भन्दा मलामी हुन् है। मलामी को हुन् त भन्दाखेरि यी मरिचमान श्रेष्ठ हुन्। भनेदेखि मातृका प्रसाद कोइराला भनेको नेपालीको छोरा भएर होइन, नेपालीको छोरा भएर के भएका त भन्दाखेरि छोरा भएर प्रधानमन्त्री हुने पहिलो प्रधानमन्त्री को हुन् त भन्दा मातृका प्रसाद कोइराला हुन् है। ल, यसको सही एन्सर दिनुभयो। क्वेसन नम्बर 12, जनगणना 2078 अनुसार नेपालमा इस्लाम धर्मावलम्बीहरूको जनसङ्ख्या कति रहेको छ? 5.08, 5.8%, 5.9%, 5.09%। ल, यहाँहरूले यसको पनि सही एन्सर दिइसक्नु भएको छ भन्ने कुराको मैले अपेक्षा गरेको छु होइन। अब तपाईँहरूले जसरी जान्नुभयो त्यसरी एन्सर लगाउनु भयो। कोही साथीहरू छुट्नु भएको छ भने प्लिज कमेन्ट गरिहाल्नु होला। कमेन्ट गर्नलाई कति पनि कन्जुसाइ नगर्नु होला। लाइभ सेयर गर्नलाई एक रति पनि कन्जुसाइ नगर्नु होला, किनभने तपाईँको एक सेयर, तपाईँको एक कमेन्ट मेरो लागि हौसला हो होइन। भोलि पनि त ऱ्यापिड फायर गर्नु पर्यो। भोलि मलाई केले इनर्जी दिन्छ त भन्दाखेरि तपाईँहरूको लाइक र सेयरले मलाई इनर्जी दिन्छ। सो मेरो इनर्जीको लागि यहाँहरूले मेहनत गर्ने कि नगर्ने, लाइभ सेयर गर्ने कि नगर्ने, कमेन्ट गर्ने कि नगर्ने भन्नुहोस् त।
गर्नु पर्यो नि। यसै त म बिस्तारै बोल्छु, मैले बोलेको सुनिएन भनेदेखि होइन। ल साथीहरू, यहाँहरूले लाइभ सेयर गर्न चाहिँ नो कन्जुसाइ है त। यसको सही एन्सर आइसकेको छ, 5.09% आइसकेको छ। नेपालमा इस्लाम धर्म मान्ने धर्मावलम्बीहरू यति प्रतिशत रहेका छन् भनेदेखि यसको पवित्र ग्रन्थ चाहिँ कुन हो त? ग्रन्थ चाहिँ कुरान हो है, कुरान हो। तपाईहरुले कुरान पढ्नुहुन्छ। यसको पवित्र धार्मिक स्थल चाहिँ कुन हो त? धार्मिक स्थल चाहिँ कुन हो त? स्थल एउटा मक्का हो र अर्को मदिना हो है। ल म अगाडि बढौँ। यसको प्रवर्धक चाहिँ को हुन् त भन्दाखेरि प्रवर्धक पैगम्बर मोहम्मद है। ल म अगाडि बढेँ क्वेसन नम्बर 13 तर्फ। I think यसले गर्दाखेरि तपाईहरुलाई पढ्न सजिलो भइरहेको छ भन्ने मलाई लागिरहेको छ कि के छ भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, पढ्न सहज भइरहेछ कि छैन? ल क्वेसन नम्बर 13 तर्फ अगाडि बढेँ म। पृथ्वीको औसत व्यास कति किलोमिटर रहेको छ? कमेन्ट गर्दै गर्नुहोस् त। ल समय समाप्त भयो यहाँहरूको। यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नु भएको छ। यदि कोही छुट्नु भएको छ भने भर्खरै कमेन्ट गरिहाल्नुहोस् ल। कमेन्ट गर्नलाई चाहिँ अल्छी नगर्नुहोस् है त। यसको सही एन्सर रहेको छ 12,735 वर्ग किलोमिटर रहेको छ पृथ्वीको औसत। यदि तपाईँलाई भूमध्य सोध्छ भने, भूमध्य रेखीय व्यास सोध्छ भने, रेखीय व्यास सोध्छ भने तपाईँको सही एन्सर के हुनु पर्यो त भन्दाखेरि 12,700 कति 56 मिटर, 56 किलोमिटर हुनु पर्यो तपाईँको एन्सर। यदि तपाईँलाई ध्रुवीय व्यास सोध्छ भने चाहिँ तपाईँले यसको सही एन्सर के भन्नु पर्यो त भन्दाखेरि 12,700 कति 14 मिटर, 14 किलोमिटर भनेर भन्नु पर्यो। यो दुईटाको फरक पनि यदि तपाईँलाई सोध्छ भने यसबाट गर्दाखेरि 2, यसबाट गर्दाखेरि 4, 42 किलोमिटर यसको के हो त भन्दा घटाइ हो। र 40,775 चाहिँ यसको के हो त भन्दाखेरि परिधि हो है। परिधि अब 9 कक्षा 10 कक्षामा पढ्नुभयो होला नि त साथीहरू परिधि भनेर होइन? हो, त्यो परिधि भनेको यही हो। र यो दुईटालाई जोडेर यदि दुईले भाग गर्ने हो भने तपाईँको एन्सर चाहिँ कति आउँछ त फेरि साथीहरू? यति आउँछ होइन? ल क्वेसन नम्बर 14 तर्फ अगाडि बढेँ म। कुमारी हिमाल उपनामले चिनिने हिमाल तलका मध्ये कुन हो? कञ्चनजङ्घा, धौलागिरी, माछापुच्छ्रे र सगरमाथा। कमेन्ट गर्नुहोस्। ल हेर्नुहोस् त, कुमारी हिमाल उपनामले चिनिने हिमाल तलका मध्ये कुन हो? तपाईँले यसको सही एन्सर कमेन्ट गरिसक्नु भएको छ। तपाईँले कमेन्ट गर्नुभएको छैन भने म तपाईँहरूलाई सिकाइहाल्छु है त। ल यसको सही एन्सर रहेको छ धौलागिरी हिमाल त होइन त, गलत भयो त यो त। यसको सही एन्सर त माछापुच्छ्रे हिमाल आउनु पर्ने होइन? भन्नुहोस् त, कुमारी हिमाल माछापुच्छ्रे हिमाल हो होइन? यसलाई भर्जिन पिक पनि भनेर भनिन्छ। 2020 फाल्गुन कति गते त भन्दाखेरि फाल्गुन 5 गते यो कुमारी हिमाललाई आरोहण बन्द गरिएको थियो होइन? कञ्चनजङ्घा हिमाल यो कञ्चनजङ्घा हिमाल भनेको कति चुलीको हिमाल हो त भन्दाखेरि 5 चुलीको हिमाल कुन हो? कञ्चनजङ्घा हो। धौलागिरी भनेको कति चुलीको त? 6 चुलीको हिमाल हो। सगरमाथा भनेको 15 चुलीको हिमाल हो। 15औँ चुलीको हिमाल कुन हो त भन्दाखेरि सगरमाथा रहेको छ है त। ल म अगाडि बढेँ क्वेसन नम्बर कतितर्फ त भन्दाखेरि क्वेसन नम्बर 15 तर्फ। कुमारी होइन, यसको सही एन्सर चाहिँ कञ्चनजङ्घा रहेको छ है। ल माछापुच्छ्रे, ए कञ्चनजङ्घा भनेपछि माछापुच्छ्रे हो, माछापुच्छ्रे is correct answer है, there is no doubt. यो धौलागिरी चाहिँ होइन है त। ल क्वेसन नम्बर लास्ट क्वेसन तपाईँको स्क्रिनमा। राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? असोज 1, असोज 2, असोज 3, असोज 4। ल सही एन्सर कमेन्ट गर्नुहोस् फटाफट। अब जिन्दगीमा योभन्दा सजिलो प्रश्न चाहिँ अरू केही आउँदैन है। ल साथीहरू, यसमा चाहिँ अवेर हुने 2 बी यसको सही एन्सर रहेको छ होइन। 2081मा यसले आफ्नो नारा मनाइसकेको छ। त्यसको लागि चाहिँ नारा के रहेको छ त भन्दाखेरि ज्ञान विज्ञान, ज्ञान विज्ञान, अर्को भनेको ज्ञान विज्ञान सिप, सिप होइन, त्यसपछि अर्को भनेको र मौलिकता, दुईटा थोप्लो, साझेदारी, साझेदारी र के प्रगति होइन। कमेन्ट गर्नुहोस् त यसको नारा कमेन्ट गर्नुहोस् त सबैजनाले एकपल्ट ट्याक्कसँगले नारा कमेन्ट गर्नुहोस् त, म थोरै कन्फ्युज भएँ है। सिप, उद्यम, मौलिकता, साझेदारी र अर्को के त भन्दाखेरि प्रणालीगत सक्षमता होइन, सिप उद्यम। ल हेर्नुहोस् त, ज्ञान सिप, ज्ञान विज्ञान है, ज्ञान विज्ञान सिप उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता 2081 को नारा रहेको छ होइन। यो राष्ट्रिय शिक्षा दिवस के को अवसरमा मनाइएको भन्दाखेरि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075, अनिवार्य तथा निःशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 अनुसार यो असोज 2 गते जुन जारी भयो त्यही दिनको सम्झनामा राष्ट्रिय शिक्षा दिवस मनाउँदै आइरहेको छ है। ल यसको सही एन्सर कमेन्ट गर्नुहुने सबैजना साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। म यसको पिडिएफ तपाईँहरूलाई मेरो फेसबुक, आफ्नै फेसबुक पेज सागर श्रेष्ठमा के गरिदिन्छु त भन्दाखेरि सागर श्रेष्ठमा मैले राखिदिन्छु। यो ठ्याक्कै क्लास सकिनु बित्तिकै यहाँनिर पिडिएफ हुन्छ, यहाँबाट तपाईँले पिडिएफ लगेर अझै धेरै अध्ययन गर्नुहोला हुन्छ। स्याड भन्नुभएको छ, why are you sad, don't be sad है। ल अन्तिम पटक यदि तपाईँहरू एम्बिसन गुरुमा पढ्न चाहनुहुन्छ प्रिटेस्टको क्लास भनेदेखि भोलि प्रिटेस्ट, भोलि पर्सि र 8 गते 3 दिन प्रिटेस्टको ओरिएन्टेसन क्लास रहेको छ, यहाँहरूको उपस्थिति रहोस् है। त्यस्तै गरी नायब सुब्बाको इङ्ग्लिस र नेपाली मिडियमबाट कक्षाहरू सञ्चालन भइरहेको छ। तपाईँहरूले भन्नुभयो होइन, इङ्ग्लिसबाट त म नेपालीबाट त बुझ्दै बुझ्दिनँ, मलाई इङ्ग्लिसबाट पढाउनुहोस्। ए अब इङ्ग्लिस क्लास सुरु भयो, भोलिबाट पढ्न आउने है। 3 दिन फ्री क्लास छ, 3 दिन ओरिएन्टेसन क्लास हो, तपाईँहरू आउने पढ्ने, त्यति हो तपाईँहरूको काम। शाखा अधिकृतको तपाईँहरू अब क्लास पढ्न चाहनुहुन्छ भनेदेखि इङ्ग्लिस र नेपाली दुइटै मिडियमबाट क्लास सुरु भइसकेको छ, यहाँहरू भोलिबाटै पढ्न आउने, धेरै समय वेस्ट गरेर नबस्ने है। ल आजको ऱ्यापिड फास्ट सेसन यहाँनिर सकियो। भोलि हामी फेरि 9 बजे यहाँहरूसँग ऱ्यापिड फायर सेसनमा भेट्नेछौँ। त्यति बेलासम्म स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। गुड नाइट, बबाई, शुभरात्रि।